नमस्कार सबैजनालाई। मैले हजुरहरूलाई आज म्याग्दी जिल्लामा अवस्थित यो घोडेपानी क्षेत्रको भ्रमण गराउँदैछु। पोखरादेखि पर्वतको सदरमुकाम कुस्मा हुँदै म्याग्दी जिल्लाको बेनीदेखि अन्नपूर्ण गाउँपालिका, म्याग्दीमा अवस्थित अन्नपूर्ण गाउँपालिकाको पोखरी बगरबाट दायाँपट्टि उकालो लाग्यो भने केही समयमा हामी यो घोडेपानी क्षेत्रमा पुग्न सक्छौँ। यो अन्नपूर्ण बेस क्याम्पको बाटोमा पर्ने क्षेत्र पनि हो। पर्यटकहरू घोडेपानी क्षेत्र हुँदै अन्नपूर्ण बेस क्याम्पमा पनि जान सक्नुहुन्छ, जाने गर्नुहुन्छ। र हजुरहरूले देख्न सक्नुहुन्छ अहिले यो गुराँस ढकमक्क फुलेको अत्यन्त रमणीय दृश्य हामीले देखिरहेका छौँ। चैत्र महिनाको तेस्रो हप्तामा गयो भने यस क्षेत्रमा ढकमक्क गुराँसहरू फुलेको देख्न सकिन्छ। र यो पोखराबाट नजिकमा रहेको एकदमै पारिवारिक वातावरण, बस्नको लागि होटलहरूको उपयुक्त व्यवस्था भएको प्रशस्त होटलहरू रहेको क्षेत्र हो। र यहाँ हामी घुम्नको लागि समय मिलाएर जान सक्छौँ। अत्यन्त सुन्दर छ, जहाँबाट त्यो समयमा चैत वैशाखको समयमा जङ्गलै पुरै गुराँसले ढाकेको हुन्छ। विभिन्न प्रजातिका गुराँसहरू यहाँ देख्न सकिन्छ। त्यसैले यो क्षेत्र अत्यन्त सुन्दर छ। यहाँबाट हामी करिब 45 मिनटको पैदल यात्रासँगै पुनहिल क्षेत्रमा यो पुनहिलमा पनि पुग्न सक्छौँ, जहाँबाट हामी सूर्योदयको दृश्य र मनोरम हिम श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। गुराँस ढकमक्क फुलेको वनसहित सूर्योदयको दृश्य र माछापुच्छ्रे अन्नपूर्ण धौलागिरी हिमालयको मनोरम दृश्य यहाँबाट देख्न सकिन्छ। कृपया धेरैभन्दा धेरैलाई यसको जानकारी दिनको लागि यो भिडियोलाई लाइक तथा सेयर गरिदिनु होला।